अब हेर्नुहोस्, अब मान्छेलाई अलिकति आशा नभएपछि अर्को अप्सन खोज्छ नि, होइन? पलायन हुनु ठुलो कुरो होइन, अहिलेको जस्तो अवस्थामा पलायन हुनु ठुलो कुरो होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त के भने हाम्रो नेपाली खेलाडीहरू पैसाको लागि कुद्ने खालको खेलाडी पनि होइन है। उनीहरूलाई बाँध्ने एउटा मेकानिजम हुन पर्यो नि त, उनीहरूलाई बिजी बनाउनु पर्यो। त्यो बिजी बनाउने मेकानिजम खोइ त हामीसँग? हामी नेपालीहरू कस्तो छ भने हामी पैसाको लागि भन्दा पनि हामी नामको लागि, इज्जतको लागि खेल्ने खेलाडीहरू धेरै छ यहाँ, धेरै छ। उनीहरू चाहिँ फ्रिक्वेन्टली उनीहरूको नाम आयोस्, एकदम एउटा इज्जत होस्, रिवार्डहरू पाओस्, होइन, एउटा त्यो चाहना बढी छ हाम्रो खेलाडीमा। तर के छ भने त्यो किसिमको वातावरण पनि अब एउटा त्यो त मिनिमम कुराहरू हो नि त, त्यो चिज पनि हामीले नपाउने अवस्था आइसकेपछि पलायन हुनु स्वाभाविक हो। अब सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, राजनीति हाबी हो। तपाईँ हेर्नुहोस्, जतिसुकै राजनीति छैन भन्यो भने पनि खेलकुदमा जस्तो राजनीति सबभन्दा बढ्ता हुने ठाउँ कहीँ पनि छैन। तपाईँ तल्लो स्थानीय स्तरदेखि माथिसम्म हेर्नुहोस् त, सबै कार्यकर्ता भर्ना गरेछ।
नयाँ खेलाडीहरूलाई टिकाउने आधार चाहिँ नि राज्यले निर्माण गर्नुपर्छ। यो कुरा चाहिँ नि, यो आधार चाहिँ नि अहिले चाहिँ नि राज्यले चाहिँ नि निर्माण गर्न सकेको अवस्था चाहिँ छैन। पहिले चाहिँ नि के थियो भन्दाखेरि एकतन्त्रीय शासन थियो र उनीहरूले जस्तो खालको एउटा बोल्दाखेरि पनि त्यो चाहिँ ढक्क लागू भइहाल्ने खालको चाहिँ अवस्था भएको बेलामा खेलकुद एकदमै अगाडि बढेको हामीले इतिहासमा हेर्न सक्छौँ। अब पहिला को मात्र होइन, हाम्रै पालाको कुरा गर्ने हो भने पनि यो आठौँ साफपछि र आठौँ साफभन्दा अगाडि 1998 को एसियन गेमको समयमा कुनै पनि हामीले चाहे एसियन मेडल होस्, चाहे चाहिँ नि साफ गेमको गोल्ड मेडल किन नहोस्, त्यो मेडल पाए बापत चाहिँ हामीले आफ्नो खेलमा चाहिँ नि एउटा स्वरोजगार होइन, रोजगार पाउँथ्यौँ हामी। अनि आफूले सिकेको चिज आफूले खेलाउनु पनि पायौँ र नयाँ पुस्तालाई यो चिज हामीले सिकाउँदै यो कुराहरू चाहिँ नि सिकाउँदै चाहिँ हाम्रो यो ठाउँमा चाहिँ नि उनीहरूलाई चाहिँ अड्डाउन पाइसकेपछि त्यो अनुसारले चाहिँ नि बिस्तारै क्रमिक रूपमा चाहिँ खेलाडीहरू यहाँ अड्डिएको अवस्था थियो। तर पछिल्लो समय 11औँ साफपछि 12औँ साफ गेममा स्वर्ण पदक प्राप्त गरेका खेलाडीहरूले चाहिँ यो जागिर पाउन सकेको अवस्था छैन। अनि त्यो नभइसकेपछि अहिलेका खेलाडीहरूले पाएर खेलेर के पाउने त? भोलि व्यावहारिक रूपमा उनीहरू जानुपर्ने हुन्छ। एउटा आफ्नो उर्वर समयसम्म मात्र खेल्न सक्छ खेल। खेल सकिसकेपछि बाँकी जीवन म के गर्ने भन्ने खालको चाहिँ नि एउटा भविष्यको अन्यलताले गर्दाखेरि चाहिँ नि यहाँ धेरैभन्दा धेरै खेलाडी चाहिँ विदेशिनुपर्ने अवस्था रहेको छ।